नमस्कार साथीहरू, हिजो केही दिनसम्म चाहिँ हामीले के त कार्यव्यस्तता कारणले गर्दा वन रक्षक तयारी गर्दै हुने साथीहरूको लागि भिडियो ल्याउन सकेका थिएनौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ। त्यसै गरी आज हामीले लिएर आइसकेका छौँ मधेस प्रदेश चाहिँ वन रक्षक तयारी गर्दै हुने साथीहरूको लागि फेरि पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। तपाईँहरू पनि तयारी गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ के त सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। त्यसै गरी प्रदेश लोकसेवा आयोगले चाहिँ सोध्ने मधेस प्रदेशका लागि वन रक्षकका लागि चाहिँ विशेष प्रश्न सेटहरू हामीले तपाईँहरूमाझ लिएर आइसकेका छौँ। त्यसै गरी ढिला नगरी प्रश्नपत्रतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, मधेस प्रदेश वन ऐन 2077 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। अस्ति चाहिँ हामीले फर्स्टमा यो क्वेसन मैले फर्स्टमै राखेको थिएँ अघिल्लो भिडियोमा। मधेस प्रदेश वन ऐन 2077 अनुसार चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिमा चाहिँ कतिजना पदाधिकारी सदस्य सङ्ख्या रहने व्यवस्था रहेको छ भनेर पनि भनेको थिएँ। तपाईँले त्यो अघिल्लो भिडियो चाहिँ हेर्नु भएको छैन भने हेर्नु होला है त। मैले त्यसमा फर्स्टमै त्यसको क्वेसन चाहिँ के राखिदिएको छु त, त्यसको बारेमा चाहिँ राखिदिएको छु है त। मधेस प्रदेश वन ऐन 2077 अनुसार चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिमा चाहिँ कति जना चाहिँ हुने व्यवस्था रहेछ त, को अध्यक्ष हुने व्यवस्था रहेछ त? अप्सन नम्बर एमा भनिएको छ प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनित गरेको व्यक्ति। अप्सन नम्बर बीमा रहेको छ जिल्ला प्रशासन अधिकृत। अप्सन नम्बर सीमा भनेको छ डिएफओ। अप्सन नम्बर डीमा भनेको छ नगरपालिकाको मेयर भनेको छ। हाम्रो मधेस प्रदेश वन ऐन 2077 अनुसार चाहिँ हाम्रो जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष चाहिँ प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनित गरेको व्यक्ति चाहिँ रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ ए भनेर सम्झिने है त। तर हाम्रो वन ऐन 2076 को हुने व्यवस्था छ भनेको छ जिल्ला वन पैदावार आपूर्तिमा वन ऐनमा चाहिँ हाम्रो वन ऐन है त 2076 अनुसार चाहिँ हाम्रो डिएफओ हुने व्यवस्था छ भने, तर मधेस प्रदेशमा चाहिँ हाम्रो प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनित गरेको व्यक्ति चाहिँ हुने व्यवस्था छ भनेर चाहिँ सम्झिने। त्यसै गरी हाम्रो वन ऐन 2076 चाहिँ 5 जना सदस्य चाहिँ रहने व्यवस्था थियो, पदाधिकारी रहने व्यवस्था थियो भने मधेस प्रदेशमा चाहिँ कति त 7 जना है त, 7 जना चाहिँ के त समितिको चाहिँ पदाधिकारी सदस्य सङ्ख्या रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। मैले अघिल्लो भिडियोमा पनि के त भनिसकेको छु। त्यसै गरी यसको राइट एन्सर रहेको छ ए, प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनित गरेको व्यक्ति चाहिँ रहने व्यवस्था रहेको छ भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ नर्सरी छनौट गर्दा दिएका मध्ये कुन कुरामा ध्यान दिनुपर्छ भनेको छ। हामीले चाहिँ नर्सरी चाहिँ छनौट गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के रहेछ भनेको छ। अप्सन नम्बर एमा पानीको स्रोत नजिक भएको, अप्सन नम्बर बीमा तुषारो कम भएको, अप्सन नम्बर सीमा बढी पहिरोको सम्भावना कम भएको, अप्सन नम्बर डीमा माथिको सबै भनेको छ। हाम्रो प्रथममा चाहिँ नर्सरी भनेको चाहिँ हाम्रो के त बिरुवाहरू उमारेर के त रोपन्जेलसम्म चाहिँ हामीले बिरुवाहरू राख्ने ठाउँ क्षेत्रलाई के भन्छौँ त नर्सरी भन्छौँ भनेर चाहिँ सम्झिने। नर्सरी दुई प्रकारका हुन्छन्, एउटा स्थायी र एउटा अस्थायी गरेर दुई प्रकारका नर्सरी हुन्छन् भनेर सम्झिने। तर ती नर्सरीहरू चाहिँ के त बनाउँदाखेरि चाहिँ हामीले कस्ता कस्ता कुरामा ध्यान दिनु पर्यो त, पानीको स्रोत पनि नजिक भएको हुनु पर्यो, हामीले के त सिँचाइ पनि त गर्नु पर्यो त होइन। बोट बिरुवालाई के त सिँचाइ नभइकन हुँदैन, त्यसैले पानीको स्रोत नजिक भएको चाहिँ हुनु पर्यो। तुषारो कम पर्नु हुनु पर्यो होइन, तुषारो बढी पर्ने भयो भने त त्यो बिरुवाको पातहरू खाइदिने होइन। तपाईँले तराई भेगमा पनि आलुहरूमा पातले खाएको, पालाले खाएको, तुषारो लागेको भनेर तपाईँले सुन्नु नै भएको होला कतै कतै होइन। त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ बढी पहिरोको सम्भावना कम भएको हुनेछ। पहिरो चाहिँ नजाने क्षेत्र हुनु पर्यो होइन, पहिरो गयो भने त लगाएको कामै भएन होइन, नर्सरी नै गइहाल्छ। त्यसै कारणले गर्दा सबै माथिका कुराहरू सबै नै के त ध्यान दिनुपर्ने हुन्छ। यो सामान्य प्रश्न हो, तपाईँलाई सबैलाई थाहा भएकै कुरा है त। प्रश्न नम्बर 2 को राइट एन्सर रहेको छ डी, माथिका सबै भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ है त। प्रश्न नम्बर 3 मा रहेको छ पोलिथिनको थैलीमा राखिएको माटोको तौल करिब कति हुन्छ भनेको छ है त। यो जुन हाम्रो नर्सरीमा यस्तो नर्सरीमा होइन, यो नर्सरी भयो, यसमा चाहिँ यस्तो पोलिथिनका थैलीहरू जुन, ओ सरी अलि मिलेन होइन, यसरी पोलिथिनको थैलीहरू राखेको चाहिँ तपाईँले देख्नु नै भयो होला। यस्तो थैलीमा चाहिँ के त कति माटो जाँदो रहेछ त, कति तौलको चाहिँ माटो जाँदो रहेछ भनिएको छ है त। यस्तो नर्सरीहरूमा यसरी धेरै धेरै राखिएको हुन्छ होइन, तपाईँले देख्नु भएको होला, देख्नु भएको छैन भने इमेजिन गर्नु होला है त। त्यसै गरी त्यस्तो थैलीमा चाहिँ कति तौल हुँदो रहेछ भनिएको छ। अप्सन नम्बर एमा 0.3 केजी भनिएको छ, अप्सन नम्बर बीमा 300 ग्राम भनिएको छ, अप्सन नम्बर सीमा माथिका ए र बी दुवै भनिएको छ, अप्सन नम्बर डीमा 3 केजी भनिएको छ है त। पक्कै पनि हाम्रो 3 केजी चाहिँ जाँदैन भनेर सम्झिने है त। 0.3 केजी भन्नु र 300 ग्राम भन्नु एउटै नै हो भनेर सम्झिने है त। यसमा चाहिँ प्रायः चाहिँ धेरै साथीहरूले यो 300 ग्राम मात्र हो कि भन्नुहुन्छ, तर 0.3 भन्नु र हाम्रो 300 ग्राम भन्नु एउटै नै हो।
त्यसै कारणले गर्दा हाम्रो यसको राइट एन्सर हुन्छ सी। माथिका ए र बी दुवै चाहिँ के हुन् त? सही हुन् भनेर चाहिँ सम्झिने है त। 0.3 केजी पनि दिन सक्छ, कहिले कसो 300 ग्राम पनि दिन सक्छ, यस्तो कुरामा चाहिँ नझोकिने है त। कहिलेकाहीँ यसमा चाहिँ पुवाल कतिवटा हुन्छन् भनेर सोधिन सक्छ। पुवाल चाहिँ हाम्रो कतिवटा हुन्छन् त? 12वटा हुन्छन् है त। यसको चाहिँ यो मोटाइको जुन थिकनेस छ नि, यो 5 cm को चाहिँ हुन्छ है त। 5 cm को चाहिँ यसको थिकनेस हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ है त। 3 को राइट एन्सर रहेको छ सी, 0.3 केजी पनि हुन्छ र 300 ग्राम पनि हुन्छ भनेर तपाईँले ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नोट पनि गर्नु होला है तपाईँले, यो निकै महत्त्वपूर्ण क्वेसनहरू हुन्। नर्सरी बारेमा 100% दुईटा प्रश्न सोध्छ मधेस प्रदेशमा, कहीँ जाँदैन बाहिर। मैले लगभग धेरै प्रश्नहरू चाहिँ राखिसकेको छु युट्युब च्यानलमा, अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, मधेस प्रदेश वन नियमावली 2081 कहिले प्रकाशन भएको थियो भनेको छ। हाम्रो वन नियमावली कति छ त? 2079 छ भने चाहिँ मधेसको चाहिँ के त कति रहेको छ त? मधेस प्रदेश चाहिँ वन नियमावली चाहिँ हाम्रो 81 रहेछ भनेर, मधेस प्रदेश वन नियमावली 2081 रहेछ भनेर चाहिँ सम्झिने मधेसमा भने। त्यसै गरी कहिले कहिले चाहिँ के गरिएको रहेछ त, यसको प्रकाशन गरिएको रहेछ त? अप्सन नम्बर एमा भनिएको छ 2081 5 महिना 27 गते, अप्सन नम्बर बीमा 2081 7 महिना 27 गते, अप्सन नम्बर सीमा 2081 6 महिना 27 गते भनेको छ, अप्सन नम्बर डीमा 2081 8 महिना 17 गते भनेको छ, सरी 17 गते भनेको रहेछ है त, मैले 27 भने। त्यसै गरी मधेस प्रदेश वन नियमावली 2081 चाहिँ कहिले प्रकाशन गरिएको रहेछ भनिएको छ। यसको चाहिँ अप्सन नम्बर एमा रहेको छ 2081 5 महिना 17 गते चाहिँ के त यसको प्रकाशन भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। 4 को राइट एन्सर रहेको छ ए भनेर सम्झिनु होला है त। 2081 5 महिना 27 गते चाहिँ प्रकाशन भएको रहेछ भनेर चाहिँ सम्झिने है त। यो निकै महत्त्वपूर्ण प्रश्न हो, यो सोध्न पनि सक्छ, सायद आउने ठ्याक्कै प्रश्न नै यस्तै हो भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा समावेश गरियो भनेको छ। हाम्रो विश्व सम्पदा सूचीमा समावेश कतिवटा विश्व सम्पदा रहेका छन् त? 10वटा रहेका छन् है त। एउटा कोशी प्रदेश जुनमा हाम्रो कतिवटा रहेको छ त? एउटा रहेको छ लुम्बिनीमा, लुम्बिनीमा पनि एउटा रहेको छ। अरू सबै 8वटा चाहिँ बागमती प्रदेशमा रहेका छन्, जुन हाम्रो काठमाडौँ साइडतिर भनेर सम्झिने है त। 10वटामा हाम्रो एउटा चाहिँ हाम्रो यो कोशीमा चाहिँ हाम्रो के हो त? सगरमाथा राष्ट्रिय निकुञ्ज, जुन संसारको सबैभन्दा अग्लो हिमाल पनि भनेर सम्झिन सकिन्छ। लुम्बिनी प्रदेशमा लुम्बिनी जुन भगवान गौतम बुद्ध जन्मेको ठाउँ चाहिँ के त विश्व सम्पदा सूचीमा रहेको छ। अरू चाहिँ 8वटा बागमती प्रदेशमा रहेका छन् भनेर सम्झिने, जम्मा 10वटा रहेका छन्। कहिले कसो सोध्न सक्छ, प्राकृतिक रूपमा विश्व सम्पदा सूचीमा समावेश भएका नेपालमा कतिवटा छन् भनेर पनि सोध्न सक्छ। 2वटा रहेका छन्। प्राकृतिक भनेको छ, त्यसमा नझुकिने है त। प्राकृतिक भनेको के हो त? हाम्रो एउटा चितवन राष्ट्रिय निकुञ्ज र अर्को हाम्रो के रहेको छ त? सगरमाथा राष्ट्रिय निकुञ्ज, जुन प्राकृतिक रूपमा बनेका हुन्, उनीहरूलाई चाहिँ बनाएका होइनन्, यिनीहरू पनि के त विश्व सम्पदा सूचीमा सूचीकृत छन् भनेर सम्झिने। तर कहिले सूचीकृत भयो भनेर पनि सोध्न सक्छ है त। अब हेरौँ अप्सनमा। त्यसै गरी त्यस्तै अप्सनमा चाहिँ कहिले सूचीकृत भयो भनेको छ चितवनको राष्ट्रिय निकुञ्ज, जुन नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो, जुन विक्रम सम्वत 2030 सालमा चाहिँ के त यसको स्थापना भएको भने कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएछ त? अप्सन नम्बर एमा सन् 1979 भनेको छ, अप्सन नम्बर बीमा सन् 1994 भनेको छ, अप्सन नम्बर सीमा सन् 1995 भनेको छ, अप्सन नम्बर डीमा भनेको छ सन् 1985 भनेको छ, अप्सन नम्बर डीमा भनेको छ सन् 1987मा चाहिँ भनिएको छ है त। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको त? सन् 1984मा चाहिँ गरिएको हो भनेर चाहिँ सम्झिने। जुन हाम्रो स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा गरिएको रहेछ भनेर यसरी चाहिँ तपाईँले कन्सेप्ट लगाएर चाहिँ पढ्न सक्नुहुन्छ है त। त्यसै गरी चितवनलाई चाहिँ सन् 1994मा गर्यो, तर सगरमाथा हाम्रो जुन प्राकृतिक रूपमा त दुईवटा छन्, तर त्यसलाई चाहिँ कहिले गर्यो भनेर सोध्न सक्छ। सन् 1979मा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज भनेर चाहिँ यसरी सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेछ बी है त। सगरमाथा चाहिँ हाम्रो ए को हो भने बी को चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ, वन रक्षकको मुख्य काम के हो भनेको छ। यो तपाईलाई अन्तर्वार्तामा गर्ने खालको प्रश्न हो है त। तपाईँ चाहिँ किन वन रक्षक बन्न चाहनुहुन्छ, तपाईँको मुख्य काम के हो वन रक्षकको भनेर पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। यसको सही उत्तर चाहिँ के हुँदो रहेछ त हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ समुदायको वनको कार्ययोजना बनाउने भनेको छ। यो सामुदायिक हो, समुदाय भएछ। सामुदायिक वनको कार्ययोजना बनाउने। अप्सन नम्बर बीमा वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने, वन जङ्गलको चाहिँ नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने भनेको छ। अप्सन नम्बर सीमा वन कार्यालयको रेखदेख गर्ने भनेको छ। अप्सन नम्बर डीमा वन अधिकृतको सुरक्षा गर्ने भनेको छ। हामी चाहिँ वन रक्षक भएपछि वन अधिकृतको सुरक्षा गर्ने हो त? होइन नि, होइन। हामीले चाहिँ वनको चाहिँ गर्नुपर्छ भनेर सम्झिने। वन कार्यालयको रेखदेख पनि हामीले गर्ने होइन। वन रक्षक भइसकेपछि हामीले वनको रेखदेख गर्नुपर्छ। वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने चाहिँ वन रक्षकको काम हो भनेर सम्झिने। तपाईँ चाहिँ वन रक्षक हुँदै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्दो रहेछ भने वन जङ्गलमा चाहिँ गस्ती गर्नु पर्दो रहेछ नियमित, होइन? चोरी शिकार नियन्त्रण गर्नु पर्दो रहेछ। वनमा के कस्तो छ अवस्थाहरू तपाईँले सङ्कलन गर्नु पर्दो रहेछ, वनलाई चाहिँ तपाईँले जोगाउनु पर्दो रहेछ भनेर चाहिँ सम्झिने है त। यसको राइट एन्सर रहेको छ बी, वन जङ्गलको नियमित गस्ती चोरी निकासी नियन्त्रण गर्ने भनेर चाहिँ सम्झिने है त। 6 को राइट एन्सर रहेको छ बी। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। 7 मा रहेको छ मधेस प्रदेशसँग लक्षित प्रश्न। मधेस प्रदेशसँग चाहिँ कस्तो खालको लक्षित रहेछ त हेरौँ है त। मधेस प्रदेश वन ऐन 2077मा कति दफा र कति परिच्छेद रहेका छन् भनेको छ। निकै महत्त्वपूर्ण, भिभिआई 100मा 100% सोध्न सक्छ भनेर यसलाई पढ्दा पनि हुन्छ, के कुनै फरक पर्दैन है त। मधेस प्रदेश वन ऐन 2077मा कति दफा रहेछन्, कति दफा कति परिच्छेद भनेको छ, कहिले कसो सोध्न सकिहाल्छ। कति दफा रहेका छन् मधेस प्रदेश वन ऐन 2077मा भन्न सक्छ, कति परिच्छेद रहेका छन् भनेर सोध्न सक्छ है त। हेरौँ है त कति रहेछन् त। अप्सन नम्बर एमा रहेको छ परिच्छेद 10 दफा 99 भनिएको छ। अप्सन नम्बर बीमा परिच्छेद 14 दफा 100 भनेको छ। अप्सन नम्बर सीमा परिच्छेद 15 दफा 100 भनेको छ। अप्सन नम्बर डीमा परिच्छेद 15 दफा 99 भनिएको छ। भने हाम्रो मधेस प्रदेश वन ऐनमा चाहिँ हाम्रो परिच्छेद चाहिँ कति छ त? 15 छ भनेर सम्झिने है त। परिच्छेद 15। त्यसै गरी हाम्रो चाहिँ के त दफा चाहिँ कति रहेछन् त? 100, 100वटा दफा रहेछन् भनेर सम्झिने। 100वटा दफा 15 परिच्छेद रहेका छन् भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिने। हाम्रो वन ऐनमा चाहिँ कति रहेका छन् त? 17वटा दफा परिच्छेद रहेका छन् भने 87वटा चाहिँ के रहेका छन् त? 87वटा दफा कति त? 17वटा चाहिँ हाम्रो परिच्छेद रहेका छन् भनेर सम्झिने है त। यो निकै महत्त्वपूर्ण क्वेसन हो। मधेस प्रदेशसँग यस्तै यो प्रश्न आउने ठ्याक्कै, यसलाई चाहिँ तपाईँले नोट पनि गर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। 8 मा चाहिँ के रहेछ त हेरौँ है त। साइटिसको अनुसूचीमा नेपालका कति वन्यजन्तुलाई सूचीकृत गरिएको छ भनेको छ। साइटिसको चाहिँ अनुसूचीमा नेपालका कति वन्यजन्तुलाई चाहिँ सूचीकृत गरिएको रहेछ त? अप्सन नम्बर एमा 221 प्रजाति भनेको छ। अप्सन नम्बर बीमा 220 प्रजाति भनेको छ। अप्सन नम्बर सीमा 136 प्रजाति भनेको छ। अप्सन नम्बर डीमा 32 प्रजाति भनेको छ। हाम्रो साइटिसको अनुसूचीमा नेपालका संरक्षित वन्यजन्तु चाहिँ कति छन् त? 220 वटा छन् भनेर सम्झिने। त्यसै गरी वनस्पति सोध्न सक्छ। वनस्पति 400 कति त 17वटा रहेका छन् भनेर सम्झिन सकिन्छ है त। वनस्पति चाहिँ 417वटा रहेका छन् भने वन्यजन्तु चाहिँ हाम्रो 220 वटा रहेका छन् भनेर चाहिँ सम्झिने, यसमा क्लियर हुने है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा के दिएको रहेछ त? नेपालमा सङ्कलन, उपयोग, बिक्री वितरण, ओसार पसार र विदेशी निकासीका लागि प्रतिबन्धित जडीबुटी कुन हो? होइन भनेको छ। फेरि यहाँ लास्टमा झुकाइदिएको रहेछ है त। के भनिएको छ त? होइन भनेको छ। नेपालमा सङ्कलन, ओसार पसार, बिक्री वितरण गर्न, ओसार पसार गर्न, विदेशी निकासी गर्न प्रतिबन्ध लगाएको जडीबुटी कुन होइन भनेको छ। हो भनेको छैन। तपाईँहरू हो भनेर चाहिँ कहिले कसो झुकिनु होला। होइन भनेको छ। अप्सन नम्बर एमा 5 औँले भनेको छ। अप्सन नम्बर बीमा चिराइतो भनेको छ। अप्सन नम्बर सीमा ओखरको बोक्रा, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। हाम्रो चाहिँ ओसार पसार गर्न पाइने चाहिँ कुन हो त? चिराइतो हो। यहाँ होइन भनेको छ। त्यसै कारणले राइट हाम्रो रहेको छ बी, चिराइतो भनेर चाहिँ सम्झिने। त्यसै गरी कहिले कसो सोध्न सक्छ यो नेपालमा सङ्कलन, उपयोग, बिक्री वितरण, ओसार पसार, विदेशी निकासी गर्न लगाएका प्रतिबन्धित जडीबुटी कति प्रकारका छन् भनेर सोध्न सक्छ। कति प्रजातिका छन् त? हाम्रा 2 प्रजाति रहेका छन्। को को हुन् त? ओप्पा भनेर चाहिँ हामी सम्झिन्छौँ होइन। ओप्पा भनेर ओखरको बोक्रा र 5 औँले भनेर चाहिँ सम्झिन्छौँ। ओप्पा चुप्पा भनेर पनि सम्झिने यसरी होइन। चुप्पा नभइकन हामीले चाहिँ ओप्पा भनेर पढ्नुपर्छ। तपाईँहरू अब पढाइ गर्दै गर्दा चुप्पातिर ध्यान दिने होइन, ओप्पातिर ध्यान दिने। ओप्पा भनेको के हो त? ओखरको बोक्रा र 5 औँले हो भनेर चाहिँ सम्झिने होइन। यो चाहिँ के त? विदेशी लान पाइँदो रहेछ। विदेशी लग्यो भने चाहिँ हाम्रो के त कारबाही हुँदो रहेछ। सङ्कलन पनि गर्न पाइँदो रहेछ, बिक्री वितरण ओसार पसार पनि के त गर्न पाइँदो रहेछ भनेर चाहिँ सम्झने। यो ओखरको बोक्रा चाहिँ हाम्रो राष्ट्रिय वनको हकमा मात्र हो है त, निजी वनको हकमा चाहिँ होइन। राष्ट्रिय वनको हकको चाहिँ वनको चाहिँ हामीले बोक्रा चाहिँ ओसार पसार त्यो चाहिँ गर्न पाइँदैन भनेर चाहिँ सम्झिने है त। 9 को राइट एन्सर रहेको छ बी, चिराइतो चाहिँ गर्न पाइन्छ। यो हो होइन पछाडिको प्रश्नले चाहिँ के त असर पार्छ भनेर मैले बारम्बार भनिसकेको छु है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। यस्तो कुरामा तपाईँहरू क्लियर हुने नबुझेको खण्डमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। कमेन्टमा चाहिँ सर यस्तो चाहिँ भएन भनेर चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। प्रश्न नम्बर 10 मा पनि रहेको छ, मधेससँग चाहिँ लक्षित प्रश्न रहेको रहेछ। मधेस प्रदेश वन नियमावली 2081 अनुसार वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन समितिको संयोजक को हुने व्यवस्था रहेको छ भनेको छ। मधेस प्रदेश वन नियमावली 2081 मा चाहिँ वन अतिक्रमण तथा नियन्त्रण तथा व्यवस्थापन समितिको अतिक्रमण भनेको चाहिँ वनलाई चाहिँ हानि नोक्सानी पुर्याउने, वनमा चाहिँ खनजोत गर्ने, खुरिया फाड्ने, रुखहरू ढाल्ने त्यस्तो कार्यलाई चाहिँ हामी अतिक्रमण भन्छौँ, वन अतिक्रमण भन्छौँ भनेर तपाईँहरूलाई मैले पहिला पनि भनिसकेँ होला, भनेको छैन भनेर पनि सम्झिने है त। त्यसको चाहिँ संयोजक को हुँदो रहेछ, त्यसलाई व्यवस्थापन गर्ने चाहिँ अध्यक्ष को हुँदो रहेछ भनिएको छ। त्यसै गरी प्रश्न नम्बर ए मा रहेको छ प्रमुख जिल्ला अधिकारी भनिएको छ, अप्सन नम्बर बीमा मेयर भनिएको छ, अप्सन नम्बर सीमा डिएफओ, अप्सन नम्बर डीमा प्रमुख प्रहरी अधिकृत भनिएको छ। हाम्रो चाहिँ कसले अतिक्रमण रोक्न सक्ने व्यवस्था हुन्छ त? प्रमुख जिल्ला अधिकारीसँग हुन्छ, जो चाहिँ के त अधिकार हुन्छ उसँग धेरै प्रशासनको अधिकार भएको कारणले गर्दा यो चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीले हुन्छ भनेर चाहिँ सम्झिने है त। धेरै साथीहरू चाहिँ डिएफओ भन्नुहुन्छ, डिएफओ चाहिँ होइन, डिभिजन वन अधिकृत चाहिँ हुँदैन, प्रमुख जिल्ला अधिकारी चाहिँ हुने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने है त। यसको राइट एन्सर रहेको छ हाम्रो के त प्रमुख जिल्ला अधिकारी भनेर चाहिँ सम्झिने। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ दिएका मध्ये छिटो बढ्ने प्रजातिको वनस्पति होइन भनेको छ। दिएका मध्ये चाहिँ छिटो बढ्ने वनस्पति प्रजाति होइन भनेको छ। हो भनेर चाहिँ तपाईँहरू पढ्न कारणले झुकिन्छ भनेर चाहिँ सम्झिने। हो होइन पछाडि चाहिँ के भनेको छ राम्रोसँग प्रश्नलाई चाहिँ ध्यान दिएर होइन भनेको छ। यहाँ छिटो बढ्ने प्रजाति होइन भनेको छ। हामीलाई अब उत्तरमा के चाहियो त? ढिलो बढ्ने प्रजाति चाहियो। अप्सन नम्बर एमा फर भनेको छ, अप्सन नम्बर बीमा सिरिस भनेको छ, अप्सन नम्बर सीमा उत्तिस, अप्सन नम्बर डीमा चाँप भनेको छ। हामीलाई चाहिँ के चाहियो त? ढिलो बढ्ने प्रजाति चाहिँ हाम्रो फर हो, अरू चाहिँ यी छिटो बढ्छन्, छिटो बढ्छन् भनेर सम्झिने। फर चाहिँ हाम्रो ढिलो बढ्छ, यहाँ छिटो बढ्ने होइन भनेको छ, हो नभएको चाहिँ हाम्रो फर हो भनेर सम्झिने है त। यसरी चाहिँ तपाईँहरूलाई झुकाइरहेको हुन्छ प्रश्नले, तपाईँले ख्याल गर्नुपर्ने हुन्छ सानो सानो कुरालाई पनि। हाम्रो चाहिँ फरले चाहिँ के गर्दो रहेछ त? ढिलो बढ्दो रहेछ भनेर चाहिँ सम्झिने है त। 11 को राइट एन्सर रहेको छ ए फर भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ मधेस प्रदेश वन नियमावली 2081 अनुसार उपभोक्ता समूहले समूह बाहिर बिक्रीको लागि छुट्याएको काठ दाउरा मध्ये कति प्रतिशत चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिलाई उपलब्ध गराउनु पर्ने रहेछ भनेको छ। हामीलाई चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिलाई कसले काठ उपलब्ध गराउँछ त? हाम्रो उपभोक्ता समूहले चाहिँ पुर्याउँछ भनेर सम्झिने। उपभोक्ता समूह भनेको सामुदायिक साझेदारी वनले चाहिँ के त जिल्ला वन पैदावार आपूर्ति समितिलाई दिने रहेछ हैन। जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ सस्तो सुलभ मूल्यमा चाहिँ के त जनतामाझ पुर्याउँछ भनेर चाहिँ सम्झिने है त। उपभोक्तामा चाहिँ के त पुर्याउँछ भनेर चाहिँ सम्झाउने सेवा चाहिँ दिन्छ भनेर चाहिँ सम्झिने है त। मधेस प्रदेशमा जिल्ला वन पैदावार आपूर्ति समिति कति जिल्लामा छ त? 8वटै जिल्लामा छ भनेर सम्झिने। देशभरमा चाहिँ कति रहेको छन् त? 51वटा चाहिँ के त जिल्ला वन पैदावार आपूर्ति समिति रहेका छन्। 26वटा जिल्लामा चाहिँ छैनन् भनेर सम्झिने। जिल्ला वन पैदावार आपूर्ति समिति त्यो नभएको जिल्लामा चाहिँ के हुन्छ त? कोसँग काठ माग्छन् त? डिभिजन वन अधिकृतसँग काठ माग्छन् भनेर सम्झिने। काठ दाउराको लागि चाहिँ डिभिजन वन अधिकृतसँग चाहिँ निवेदन दिन्छन् भनेर सम्झिने। जिल्ला वन पैदावार आपूर्ति समितिमा चाहिँ कति पर्सेन्ट उपलब्ध गराउँदो रहेछन् त मधेस प्रदेशमा? अप्सन नम्बर एमा 25, अप्सन नम्बर बीमा 30, अप्सन नम्बर सीमा 50, अप्सन नम्बर डीमा 75 भनिएको छ। हाम्रो चाहिँ के त मधेस प्रदेशमा चाहिँ 50% चाहिँ के त काठ चाहिँ उपलब्ध गराइन्छ भनेर चाहिँ सम्झिने। कसलाई त? जिल्ला वन पैदावार आपूर्ति समितिलाई उपभोक्ता समूहले भनेर चाहिँ सम्झिन सकिन्छ है त। 12 को राइट एन्सर रहेको छ सी 50 भनेर चाहिँ सम्झिने, 50% हो है। फेरि 50,000 भन्ने सम्झिनु होला, 50% हो भनेर सम्झिने। यस्तो सानोतिनो कुरामा तपाईँहरू झुकिनुहुन्न लोकसेवा तयारी गर्दै गर्ने विद्यार्थीहरू है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। दिएका मध्ये कुन डढेलो कम सहने वनस्पति प्रजाति हो भनेको छ। दिएका मध्ये चाहिँ कुन डढेलो कम सहने वनस्पति प्रजाति हो भनेको छ। अप्सन नम्बर एमा खोटे चल्ला, अप्सन नम्बर बीमा बैंस, अप्सन नम्बर सीमा चाँप, अप्सन नम्बर डीमा दबदबे भनेको छ। डढेलो चाहिँ सहन सक्ने प्रजातिको चाहिँ कस्तो हुन्छ त? बोक्रा बाक्लो हुन्छ। मजाले कन्सेप्ट लगाएर पढ्दा पनि हुन्छ। बोक्रा चाहिँ के त बाक्लो, बाक्लो भयो भने चाहिँ त्यसले के छ डढेलो सहन सक्छ भनेर चाहिँ सम्झिने। पातलो भयो भने चाहिँ सहन सक्दैन भनेर सम्झिने। खोटे सल्लाहको बोक्रा पक्कै पनि बाक्लो हुन्छ, यो चाहिँ के रहेछ सहन्छ। बैंसले पनि सहन्छ, दबदबेले पनि सहन्छ, दबदबे पनि बाक्लै हुन्छ। तर चाँपको चाहिँ हाम्रो के हुन्छ त पातलो हुन्छ यसको बोक्रा भनेर सम्झिने। यसको राइट एन्सर रहेछ सी, चाँप चाहिँ के त कम सहन सक्ने चाहिँ प्रजाति रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 13 को राइट एन्सर रहेछ सी, चाँप भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ है। यो बोक्राको चाहिँ हिसाब किताब ट्याक्क तपाईँले मिलाउनुपर्छ है, कन्सेप्ट लगाउनुपर्छ। यत्रो तपाईँले धेरै प्रजातिहरू छन्, त्यसको बारेमा याद गर्नु गाह्रो हुन्छ। बोक्रा चाहिँ बाक्लो पातलो चाहिँ तपाईँको आफ्नो स्थानीय ठाउँमा पाइने रुख प्रजातिहरू के के छन्, तिनका बाख्रा कतिका छन् भनेर त्यस्तो कुरामा पनि तपाईँले कन्सेप्ट मिलाएर चाहिँ एन्सर मिलाउन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। नर्सरीका लागि छनौट क्षेत्र छनौट गर्दा दिएका मध्ये कुन प्राविधिक कुरा ध्यान दिनुपर्छ भनेको छ। हाम्रो चाहिँ के त प्राविधिक कुरामा चाहिँ नर्सरी छनौट गर्दाखेरि चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिनु पर्दो रहेछ भनेर चाहिँ भनिएको छ। अप्सन नम्बर एमा नजिकै पहुँच भएको भनिएको छ, अप्सन नम्बर बीमा उपयुक्त मोडा, अप्सन नम्बर सीमा कामदार सजिलै पाइने, अप्सन नम्बर डीमा माथिका सबै भनिएको छ। नर्सरीका लागि छनौट गर्दा दिएका मध्ये कुन प्राविधिक कुरामा ध्यान दिनुपर्छ त? नजिकै पहुँच भएको भनेको नर्सरीदेखि नजिकै चाहिँ कति टाढा चाहिँ लिएर चाहिँ हामीले के त वृक्षारोपण गर्ने हो हैन। नर्सरीमा चाहिँ पक्कै पनि बिरुवा नै उमारिन्छ, बिरुवा उमारेपछि हामीले के त कहाँ लगेर चाहिँ के त कहाँ लगाउने भन्ने कुराहरू हुन्छ। वृक्षारोपण त रोप्नु त पर्यो हैन, कहाँ रोप्ने भन्ने कुराहरू हुन्छ। त्यो चाहिँ हामीले त्यसको चाहिँ पहुँच हुनुपर्छ, नजिकै हुनुपर्छ। धेरै टाढा भयो भने खर्च हुन्छ, त्यस्तो कारणले खर्च भएमा चाहिँ हाम्रो के त अस्थायी चाहिँ हामीले के त नर्सरीहरू स्थापना गर्छौँ भन्ने कुराहरू मैले अघिल्लो भिडियोमा भनिसकेको छु है त। त्यसै गरी नजिकको पहुँच भएको चाहिँ हुनुपर्छ, हामीलाई नजिकै हुनुपर्छ लिनलाई। उपयुक्त मोडा हुनुपर्छ। हाम्रो चाहिँ 1200 मिटरमा चाहिँ हाम्रो कतातिर हुनु पर्यो, दक्षिणतर्फ हुनु पर्यो। 1200 देखि तल भने चाहिँ हाम्रो उत्तर हुनु पर्यो हैन, उत्तरतर्फ दिशा फर्काएर चाहिँ राख्नुपर्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी कहिले कसो यो अर्को हाम्रो सजिलै कामदार यो मोडा सँगसँगै हाम्रो कता 5 डिग्री भिरालो 10% प्रतिशतमा सोध्यो भने 10% भिरालो 5 डिग्री भिरालो चाहिँ के त जमिनको व्यवस्था मिलाउने मोडा सँगसँगै है त। कामदार सजिलै पाइने हुनुपर्छ। कामदार नभएमा कसरी काम गर्ने त? नर्सरीमा बिरुवाहरू उमार्नु पर्यो, हुर्काउनु पर्यो, सिँचाइ गर्नु पर्यो, नर्सरी रेखदेख गर्न लाउनु पर्यो। तर हामीलाई पनि कामदारको चाहिँ के त सजिलै पहुँच भएको चाहिँ क्षेत्र हुनुपर्छ। त्यसै गरी अप्सन नम्बर डीमा भनेको छ माथिका सबै भनेको छ। हामीलाई माथिका सबै अप्सनहरू चाहिँ चाहिन्छन्, त्यसै कारणले गर्दा माथिका सबै भनेर सम्झिने। 14 को राइट एन्सर रहेछ डी, माथिका सबै भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। प्रश्न नम्बर 15 अन्तिम रहेको छ हाम्रो। यो चाहिँ हाम्रो के त मधेस प्रदेशसँग चाहिँ लक्षित रहेको छ है त। मधेस प्रदेश वन नियम 2081 अनुसार डिभिजन वन कार्यालयबाट रु 25 लाखको वन पैदावार लिलामी बिक्री गर्ने अधिकार कसको हुन्छ भनेको छ। रु 25 लाखसम्मको चाहिँ वन पैदावार चाहिँ कसले लिलामी बिक्री गर्दो रहेछ भनेको छ मधेस प्रदेश वन नियम 2081 अनुसार है त। अप्सन नम्बर एमा डिएफओ भनिएको छ, अप्सन नम्बर बीमा प्रदेश वन निर्देशक भनिएको छ, अप्सन नम्बर सीमा सब डिभिजन वन अधिकृत भनेको छ, अप्सन नम्बर डीमा प्रदेश वन मन्त्री भनेको छ। हाम्रो 25 लाखसम्मको वन पैदावार लिलामी बिक्री वितरण गर्न सक्ने व्यवस्था चाहिँ डिएफओ को रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। जुन हाम्रो अधिकार प्राप्त अधिकारी हो, डिएफओ भनेको डिभिजन वन अधिकृत हैन भनेर चाहिँ हामीले पहिला पनि पढिसकेका छौँ भनेर चाहिँ सम्झिने। यो चाहिँ निकै महत्त्वपूर्ण रहेको छ, मधेस प्रदेशमा आउन सक्ने खालको प्रश्न हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी आजलाई प्रश्न नम्बर 15 सम्म मात्रै, फेरि भोलि अर्को भिडियोमा चाहिँ हामीले के त 15वटा क्वेसनहरू अन्य थप मधेस प्रदेशसँग सम्बन्धित प्रश्नहरू लिएर आउने नै छौँ। आजलाई छुटिन्छौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ के त सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न जोडिनु होला। लाइक कमेन्टमा चाहिँ कन्जुसाइ नगर्नु होला है साथीहरू है त। तपाईँहरूको एक लाइक कमेन्टले चाहिँ हामीलाई फेरि अर्को भिडियो बनाउन के त हौसला मिल्ने हो भनेर चाहिँ सम्झिनु होला है त। निकै माया गरिदिनु भएको छ, लाइक कमेन्टमा पनि अलिकति कन्जुसाइ भयो, अलिकति माया चाहिँ बढाइदिनु पर्यो है त साथीहरू। आजलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।